नमस्ते दर्शकवृन्द, म रोहित गुरुङ उपस्थित छु डिब्रुगढ जिल्लाको दुलियाजान स्थित बरुवा तिनाली प्राथमिक विद्यालयमा। हजुर दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ गोर्खा महिला मञ्च बरुवा तिनाली शाखा समिति र दुलियाजान आञ्चलिक समितिको आतिथ्यमा माघेमा गोर्खा महोत्सवको दुई दिनको कार्यसूची लिएर आयोजन गरिएको थियो। हजुर दर्शकवृन्द, आज दुई दिनको कार्यसूचीको अर्थात् आज द्वितीय दिनको अन्तिम कार्यसूची यहाँ अनुष्ठान भइरहेको छ। जेहेतु आज बिहान तपाईँले हेरिसक्नु भएको थियो बाहे बरनिया सांस्कृतिक शोभायात्राको पनि यहाँले अति धुमधामले आयोजन गर्नुभएको थियो र त्यसको पछि नै मुकली सभा भयो र मुकली सभा पछि नै अहिले कण्ठशिल्पी सुदूर सदियाबाट निम्ताएर लिएर आउनुभएको छ गोर्खा महिला मञ्चले। सुदूर सदियाबाट आउनुभएका कण्ठशिल्पी श्रीमती सुश्री पिङ्की बिगा लिम्बुज्यू र उहाँसँग म वर्तमान उपस्थित छु। हजुर दर्शकवृन्द, उहाँसँग म केही वार्तालाप गर्नेछु। सर्वप्रथम तपाईँलाई म स्वागत गर्न चाहन्छु।
हजुर, thank you so much. नमस्ते सम्पूर्णमा र सबैभन्दा पहिला चाहिँ म thank you so much भन्न चाहन्छु टाइम अनि
हजुर, सर्वप्रथम त तपाईँलाई चाहिँ कस्तो अनुभव भइरहेछ? पहिलोचोटि सायद तपाईँ यहाँ दुलियाजानमा चाहिँ बरुवा तिनालीमा चाहिँ हामी जान्नु मुताबिक अनुसार पहिलोचोटि तपाईँ आउनुभएको छ होला यहाँ अनुष्ठान गर्नुलाई र कस्तो अनुभव भइरहेछ, कस्तो फिल भइरहेछ तपाईँलाई, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, मेरो चाहिँ पहिलोचोटि नै हो। सानोमा आएको थिएँ तर सानोको अलग्गै एउटा छ होइन, र अहिले चाहिँ मेरो फर्स्टचोटि हो र एकदमै एक्साइटेड छु यहाँको अब दर्शकहरूलाई हेर्नु पाउँदा र उहाँहरूसँग यसरी पहिलोचोटि भेट गर्नु पाउँदा र एकदमै खुसी लागिरहेछ, एक्साइटेड पनि छु। अब कस्तो हुन्छ, जति सक्दो सक्सेस गर्ने प्रयासमा छौँ होइन। आज गोर्खा महिला मञ्च र के भन्छ बरुवा तिनियाली शाखा समिति र आञ्चलिक समिति र दुलियाजानवासी राइजको सहयोगमा जो भइरहेछ हामीहरूको गोर्खा महोत्सव होइन, अनि माघे माघ, सो यसमा चाहिँ मलाई निम्ताइदिनु भएकोमा एकदमै खुसी लागिरहेछ।
हजुर।
सबै अब हुन्छ नि अर्गनाइजर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मलाई स्पेसल्ली ध्रुव छेत्रीज्यूले यस प्रोग्रामको लागि निम्ताउनु भएको थियो, सो उहाँलाई पनि म thank you so much भन्न चाहन्छु स्पेसल्ली आजद्वारा, र एकदमै एक्साइटेड छु। तपाईँहरू भन्नु कस्तो लागिरहेछ?
यसको पछि नै हामीले तपाईँको चर्चित एउटा गीत हामी सुन्नु पाएका थियौँ, गुन्द्रुकको अचार। गुन्द्रुकको अचार हजुरको बाब्लु नेवार दाजुसँग हजुरले गीत परिवेशन गर्नुभएको थियो र त्यो गुन्द्रुकको अचार तपाईँले कुन पाराले, कुन आधारले तपाईँले त्यो सुटिङ गर्नुभएको थियो, हाम्रो दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब यो विषयमा चाहिँ एकदमै लामो हुन्छ है कुरा। अब गुन्द्रुकको अचार भनिसक्दै हाम्रो गोर्खालीको एउटा ट्रेडिसन हुन्छ होइन अचार। अब गोर्खालीको अचारलाई हामीले झल्काउने प्रयासमा यो गीत बनाएको हो र यो गीत चाहिँ शब्द सङ्गीतमा बाब्लु नेवारज्यूले गर्नुभएको हो र हामीहरू दुईजना मिलेरै म्युजिक साथै भिडियो बनाएको हो। र अब यसमा दुःख त छँदैछ, प्लस अब जति दुःख गरेको छौँ होइन त्योभन्दा बढी हामीले माया पाइरहेछ, त्यो नै एकदमै ठुलो कुरो हो। र गुन्द्रुकको अचारले गरेर अहिले होइन आसाममा धेरै गुन्द्रुकको अचारलाई माया पनि गरिदिइराख्नु भएको छ र उद्देश्य चाहिँ त्यही थियो, अब हामीहरूको गोर्खालीको एउटा ट्रेडिसन अचारलाई दबिन नदिउँ होइन, अलि प्रचार गरौँ। अब प्रचार गर्ने माध्यम चाहिँ एउटा सङ्गीत हो र सङ्गीतकैद्वारा हामीले यसलाई प्रचार गर्ने प्रयासमा लागेको थियौँ। र आज।